अनि त्यसलाई कुट्नु परेन? अनि त्यसलाई कुर्सी कुर्सी फालिदिएको डङ डङ कुर्सी।
तेरो चटर पटर लटर सटर तैसँग ऱ्याकहरूको त्याजमाथि जिस्किँदा।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजको अपडेट एउटा डिस सम्बन्धी अपडेट दिँदै सुरुवात गर्न चाहन्छु। साजन श्रेष्ठ डोना थापाको ऱ्यापसँग आए पछाडि ऱ्यापर र हिपहप अडियन्सबाट चाहिँ धेरै हेट सहनु परेको थियो डोना थापा र साजन श्रेष्ठले, जसको रिप्लाई साजन श्रेष्ठबाट आइसकेको छ के का लागि ऱ्याप गाइएको थियो भनेर। यो बारे डोना थापा चाहिँ चुप नै बसिरहेका छन्। दुवैजना ऱ्यापर प्लस सबिन कार्कीलाई लिएर निकेज इबिजीको तर्फबाट डिस सार्वजनिक भएको छ। जो पनि ऱ्यापर टाइटलमा डिस सार्वजनिक आएको थियो तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तेरो चटर पटर लटर सटर तैसँग ऱ्याकहरूको त्याजमाथि जिस्किँदा भेटास्ने लात घरमा कटेन कि छाकी फेमको हो आस ऱ्याप हान्न सक्ने तमा त्यस्तो छैन केही नि खास, त्यसैले भ्लग सक बना त त्यतैतिर ठिक छस्, कति चाँडा हुँदै हिँड्छस् टिकटकतिरै ठिक छस्, केटीको पछि बिक्छस् फ्लट हान्दैमा ठिक छस्, कसैले रोस्ट हाने प्रकाशमा आँसु झारिदिन्छस्, के हान्छस् ऱ्याप जब लेख्न आउन शीर्षक आफ्नै लिमिटमा बस, सीमा नाग्ने होइन किचक, तेरो काम छैन त नेपाली पूजा दिन्छ, तोर पेसाला मुजी बिटमा नचाहिँदो गफ दिन्छस्, तेरो लिङ्कमा छ बाख्रा तर हामी बाको भाइ पारामा आउन दे सिक्ने म हिँडिदिन्छु चपाई। याद राख त कुरा मैले भन्न खोज्या कुरा बुझ, बढी बढी बोल्ने मुखलाई हामीले टाल्न पर्ला भाइ हाम्रो। तेरो पैसा फिर्ता माग्न यता बिटमा नभुक, सबको चटक मात्र बढी हल्ला नगर्छु, फाइदा पाए यिनीहरू सब चाट्न तयार, थुक पारामा आए सिन्दा ताण्डवमा मचाइदिन्छु लुट, सबले बोलिरहेछ झुट त्यहाँ बस्ने होइन उठ, इन्डस्ट्रीमा दाग लाउने रेस चलिरहेछ खुब, फेरि आयो अर्को बिस, पहिला ठिकै थियो अहिले पुरै भइसकेछ ठिस, सबलाई लाइनमा राखी मुखमै हान्दै हुन्छ पिस, पहिले राम्रै लाग्नेहरू पनि नजरमा गिरिस।
अब कुराकानी गर्न चाहन्छु अपकमिङ सङको। अपकमिङ सङको कुराकानी गर्नुपर्दा काजी सबिनको तर्फबाट मायालुसँग आउँदैछ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब कुरा उठाउन चाहन्छु भिटेन सम्बन्धी। तपाईँहरूले नसुनेको कुरा चाहिँ आजको भिडियोमा भिटेनको थाहा पाउन सक्नुहुनेछ। भिटेनले चाहिँ कुनै ठाउँमा इभेन्ट गरिरहँदा म्यानेजमेन्ट टिमले चाहिँ सम्हाल्न नसक्ने गरी चाहिँ रक्सी खाएको प्रसङ्ग उठेको छ।
अनि त्यसलाई कुट्नु परेन? अनि त्यसलाई कुर्सी कुर्सी फालिदिएको डङ डङ कुर्सी कुर्सी फालिदिएको। साँच्ची हो दाइ, बालै भएन। बिहेभियर भन्ने एउटा हुन्छ नि।
मलाई चाहिँ के लाग्छ भने भिटेन चाहिँ लाइक 50% ऱ्यापर 50% स्वागर हो जस्तो लाग्छ क्या। ऊ आउँदाखेरि पनि स्टेज चढ्दाखेरि पनि लाइक अति त्यो ब्याड, एकदम ब्याड स्टेटमा चढ्यो होइन, चाहिने भन्दा धेरै रक्सी खाएर।
इन्टोक्सिकेटेडै थियो नि।
भिटेनको फेब्रुअरी 17 2024मा फर्स्ट टाइम चाहिँ हेलसिन्की फिनल्यान्डमा चाहिँ कन्सर्ट भएको थियो। कन्सर्ट माम्बा इभेन्टले गरिरहँदा भिटेनको कन्सर्ट र व्यवहारबाट चाहिँ इभेन्ट म्यानेजमेन्ट टिम चाहिँ खुसी छैनन्। कुरा सुन्नमा आएसम्म त्यस इभेन्टमा इभेन्ट अर्गनाइजरहरूले चाहिँ तोकेको समयभन्दा 2 घन्टा ढिलो स्टेज चढेर भिटेनले पर्फर्मेन्स गरेका थिए।
होला सर होइन, बस जस्तो ऊ चाहिँ के भन्छ हुस्की नै लिएर चढेको थियो होइन, हुस्की नै सबको मुखमा स्पिल गरेको थियो, उसको त्यो चाहिँ प्रप्स होला म मान्छु होइन, तर कहाँनिर
त्यो पनि भिटेन 45 मिनट नभई चाहिँ निस्किएका थिए, किनकि भिटेन पुरा झ्यापमा थिए, अडियन्सहरूलाई नराम्रो व्यवहार गरे। साथै भिटेनको त्यो कन्सर्टमा राम्रो व्यवहार चाहिँ देखिएन भन्दै माम्बा इभेन्टका म्यानेजमेन्ट टिमहरूले चाहिँ गुनासो गरेका छन्। भिटेनले के गरेका थिए फिनल्यान्डको कन्सर्टमा अब क्रममा हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क मैले तल राखिदिएको छु, तपाईँले यहाँ गएर पुरा भिडियो त्यहाँ गएर हेर्न सक्नुहुनेछ।
टेनले आफूलाई कन्ट्रोल गरेर दुई तिनवटा गीत राम्रोसँग गाइदिएको भए चाहिँ अति नै लाइक पर्फेक्ट इभेन्ट हुन्थ्यो क्या त्यो इभेन्ट चाहिँ। तर ऊ अनि उसको टिम है, अब जोसँग ऊ आएको थियो, अब अलिकति त्यो पार्ट चाहिँ मजा आएन, नत्र अरू त दामी थियो यार।
होइन, तर मेन कम्पोनेन्टै भिटेनै हो होइन। अब भिटेनले नै चाहिँ त्यो इभेन्टलाई चाहिँ अलिकति सरले भने जस्तै क्र्यास गर्ने एलिमेन्ट चाहिँ ऊ आफै नै भइदियो क्या। सरले भने जस्तै इन्टोक्सिकेटेड भएर उसमा चढ्यो, स्टेज चढ्यो, हामीले भनेको टाइममा पनि चढ्दैन, 1.5-2 घन्टा लेट गरिदियो स्टेज चढ्नलाई होइन। अनि प्लस कोअपरेट गरेन नि त, हामी इभेन्ट प्लानरसँग त उसले कोअपरेसनै गर्न चाहेन त्यो हिसाबले। प्लस सरले भने जस्तै प्लस ऊ आफै पनि त्यो स्टेजमा चाहिँ भनौँ न हामीले होप गरे अनुसारको पर्फर्मेन्स पनि भएन। ऊ त त्यहाँ खास भन्ने हो भने त उसको चाहिँ त्यो सो कस्तो हुँदो रहेछ भने सर होइन, उसको इभेन्ट मैले देख्दा चाहिँ त्यही त्यो के भन्छ त्यो कन्फेटी पड्किने होइन, अनि स्याम्पेन हान्ने त्यही नै रहेछ कि उसको चाहिँ खासमा। त्यो उसले गीत पनि गाउने नै होइन रहेछ। अब त्यो के भन्छ खास डिजेले बजाइदिरहेको थियो, उसको गीत बजाएको थियो, ऊ त त्यहाँ एक्ट गर्ने मात्रै टाइपको मात्रै थियो होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ प्रपरली उसको इन्जोय पनि गरिनँ। अनि सरले भने जस्तै लाइक हुन्छ नि 35-40 मिनटमा चाहिँ स्टेज छोडेर हिँडिदियो, फेरि विदाउट रेस्पेक्टिङ लाइक त्यो अडियन्सहरूलाई क्या कुनै।
थिएन थिएन, त्यो त कसैलाई रेस्पेक्ट गर्ने स्टेटमै थिएन। अनि त्यही त, लाइक एकदम ब्लिङ्सहरूसँग रमाउने मान्छे आफ्नो पर्फर्मेन्समा भन्दा पनि होइन। अनि त्यो चाहिँ फेरि यहाँ मात्र होइन रहेछ क्या सर, उसको चाहिँ जहाँ पनि कन्सर्ट भयो नि, लाइक अस्ट्रेलिया, अमेरिका, अस्ति भर्खर जापान होइन, जहाँ पनि त्यही रहेछ क्या। अहिले चाहिँ उसको भिडियोजहरू पप हुँदै गर्दाखेरि न्युज फिडतिर होइन, देखिन्छ क्या कमेन्टहरूतिर, भिटेनलाई के सोचेर हेर्नु गएको थियो, तर लाइक कस्तो स्याड पार्टको त्यो उयो देखियो। त्यही ब्याकग्राउन्डमा म्युजिक बज्छ, उसले लिपसिङ गर्छ, ऊ चाहिँ लाइक त्यो प्रपर ऱ्याप पनि हान्न सक्दैन रहेछ क्या। पहिला चाहिँ दामी नै हान्थ्यो होला, तर त्यो विथ टाइम हुन्छ नि, अब अलिअलि एज पनि हुँदै गयो, त्यो एनर्जी पनि छैन होला। अनि त्यो मैले चाहिँ देखिनँ है जति देख्नु। अनि एकजनाले त कमेन्टै हानेको थियो नि सर, हाम्रो भिटेन हेर्न गएको लाइक V1 हेरेर आइयो भनेर, स्याभेज है, स्याभेज थियो। अनि तर त्यस्तै नै भएको थियो उसको पर्फर्मेन्सको कुरा गर्ने हुन्छ हेलसिङ्कीको केसमा होइन।
एकदमै एकदमै। म अनि अब हामीले पनि युजली हेरिरह्यो भने उसलाई जसले म्यानेज गरेर लिएर जान्छ नि, अब भनौँ न लोकल होस्टहरू, त्यो चाहिँ लाइक फेरि उसको चाहिँ त्यही अर्गनाइजरले गरेको रेकर्डहरू पनि छैन क्या। अहिले हेर्नु न, अस्ट्रेलियाको हेर्नुहोस्, जापानको हेर्नुहोस्, युएस अथवा भनौँ न, त्यो हिसाबले चाहिँ लाइक उसले चाहिँ सब इभेन्ट प्लानरलाई चाहिँ त्यही लेभलकै ट्रिट गर्ने रहेछ जस्तो लाग्यो क्या। जसले चाहिँ त्यो फेरि त्यो इभेन्ट प्लानर चाहिँ इनर्जाइज गर्दैन क्या उसको इभेन्टलाई फेरि गर्नको लागि चाहिँ।
त्यही वान टाइम वन्डरै रहेछ त्यो हिसाबले चाहिँ, वान सिजन वन्डर टाइपको क्या।
अँ अँ सबसे स्याड पार्ट चाहिँ सर त्यो इभेन्ट त्यति मात्रै गरेन कि त्यस पछाडि त हाम्रो डिजेको सेसन थियो नि त होइन, उसले ल ठिक छ सो गरेन, पुरा गरेन, अब जे हुनु भयो भनेर माथि गएर बस्यो। माथि गएर गइसकेपछि नि अडियन्सहरूलाई चाहिँ त्यो भनौँ न कुर्सी हानिदिएर, बोतल हानिदिएर, गिलास हानिदिएर, लाइक त्यो चाहिँ लास्ट डिसरेस्पेक्टफुल पनि भयो होइन। प्लस पार्टी
पार्टी क्र्यासरै भएको थियो उसलाई त, के अरे हाम्रो सेक्युरिटीहरूले त त्यो निल डाउन नै गराएर एकछिन लकअपै गर्नु पऱ्यो नि, त्यो स्टेजसम्मको भएको थियो।
त्यही त्यही
अनि स्याड हो, तर सोचेको जस्तो चाहिँ इभेन्ट भएन भिटेनको इभेन्ट होइन। अनि if like second time भिटेनको event or like भिटेनको event are we ready to do, like हामी गर्न चाहन्छौँ भन्यो भने चाहिँ like straight no, चान्सै छैन क्या।
no no exactly. त्यो कोअपरेट जस्तो उसको स्वाग होला सर होइन, बस जस्तो ऊ चाहिँ के भन्छ हुस्की नै लिएर चढेको थियो होइन, हुस्की नै सबको मुखमा स्पिल गरेको थियो, उसको त्यो चाहिँ प्रप्स होला म मान्छु होइन। तर कहाँनिर चाहिँ मलाई त्यो रिस उठेको अथवा म चाहिँ अपसेट भएको काम चाहिँ भने जस्तो चुरोट लिएर चढ्यो, जस्तो सोच्नु सर युरोपमा त्यो के भन्छ त्यो के यो हाम्रो स्मोक डिटेक्टर हुन्छ होइन, चुरोट खाएर स्टेज चढेको छ, चुरोट नखाऊ किनकि भित्र त इन्डोर त चुरोट खान पाइँदैन नि त युरोपमा त, नखाऊ किनकि त्यो बस सोच्नु सर त्यो फायर त्यो डिटेक्टरले चाहिँ के गरी स्मोक डिटेक्टर बजिदिएको भए त त्यहाँ फायर फाइटर आउनु पर्थ्यो, सबलाई इभ्याकुएट गर्थ्यो, इभेन्ट स्पोइल हुन्थ्यो नि। चुरोट खाएर स्टेज नचढ भने पछि हामीलाई त भिडियोमा हेरेर हाम्रो त्यो इभेन्ट के भन्छ भेन्यूको उसले त हामीलाई वार्निङै गरे, बिल पनि पठायो, प्लस हामीलाई त पुलिसमा नै ऊ के भन्छ तिमीहरू आफूले रिपोर्ट गर धरी भन्यो नि त।
बिलै पठाएन।
त्यो हिसाबले चाहिँ लाइक त्यो चाहिँ अलिकति कोअपरेट चाहिँ
डिसिप्लिनको हिसाबले चाहिँ अति जेरो नै थियो है एज एन आर्टिस्ट।
जेरो जेरो अँ
आर्टिस्टमा चाहिँ लाइक त्यो डिसिप्लिन पनि हुनुपर्छ क्या। अनि मेन कुरा चाहिँ बिर्सिनु नहुने कुरा चाहिँ के हो भने नेपाली आर्टिस्टहरूले होइन, भिटेन एज अ रिफरेन्स को लिएर कुरा गर्दै गर्दाखेरि पनि फर्स्ट एन्ड फरमोस्ट चाहिँ तिमीहरू चाहिँ काम गर्न आएको कि युरोपमा, आफ्नो काममा चाहिँ ध्यान दिनु पऱ्यो भन्छु कि मलाई चाहिँ त्यो लाग्छ होइन। लाइक अरू कुराहरू भने सेकेन्डरी हो क्या, पार्टी गर्ने कुरा हुन्छ कि होइन, लाइक अब घुम्ने कुराहरू हुन्छ कि होइन, होला अब हेलसिङ्कीको बारेमा केही मन पऱ्यो होला म यो गर्छु भने त्योहरू चाहिँ सेकेन्डरी थर्ड कुराहरू हो क्या। मेन भनेको चाहिँ तिमीहरू काम गर्न आएको अनि तिमीहरू कामको लागि चाहिँ लाइक अनेस्ट भएर काम गरिदिनु पऱ्यो क्या। भिटेनको केसमा चाहिँ like we didn't find nothing है, कामप्रतिको अनेस्टी चाहिँ लाइक जेरो। उसलाई चाहिँ लाइक त्यो 11 बजे स्टेज चढ भन्ने हाम्रो आइटिनरी थियो होइन, 11 बजे स्टेज चढ्न नमान्ने अरे क्या। उसको चाहिँ अहिले आएर चाहिँ स्मार्ट मान्छे पनि हो कि जस्तो लागेको छ मलाई, किन भन्नु न, उसलाई चाहिँ लाइक त्यो स्टेज चढ्नको लागि चाहिँ लाइक म जोनमा हुनुपर्छ भन्ने कुरा गऱ्यो नि त हामीलाई होला जस्तो लाग्यो, किनभने हाम्रो त फर्स्ट इभेन्ट थियो होइन। उसको जोन भनेको चाहिँ लाइक म गुडमा हुनुपर्छ अनि 11 बजे चाहिँ जो जो पार्टी गर्न आएको मान्छेहरू हुन्छ तिनीहरू पनि अलरेडी गुड झ्याप भइसकेको हुन्छ नि त। अनि त्यो टाइममा चाहिँ लाइक ऊ स्टेज चढ्यो भने चाहिँ न त्यो क्राउडले त्यो अनुसारको त्यो अफकोर्स भाइब त गर्छ, तर त्यो उसको फ्ल त देख्दैन नि त। अनि उसलाई पनि लाइक त्यो उसले चाहिँ रियलाइज गरिसक्यो क्या भित्रभित्र, मैले पहिलाको जस्तो दिन सक्दिनँ, म त्यो 100% ऱ्यापर होइन भन्ने कुरा उसलाई थाहा छ क्या। त्यो हिसाबले चाहिँ त्यो मान्छे स्मार्ट ऱ्यापर हो कि जस्तो लाग्यो क्या मलाई। उसले चाहिँ त्यही त्यो उता ब्याकग्राउन्डमा म्युजिक बज्छ, यता लिपसिङ हान्छु, यता अलरेडी झ्याप भइसकेको हुन्छ, म हल्लिँदाखेरि पनि मान्छेहरू भाइब गर्नेवाला छ भन्ने टाइपको त्यो स्ट्राटेजी हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ पछि यसो रिफ्लेक्ट ब्याक गर्दाखेरि चाहिँ।
त्यो पनि मेक सेन्स है, मेक सेन्स, मेक सेन्स है त्यो चाहिँ।
तर होइन नि, त्यो प्रप्सहरूमा काम गरेको हिसाबले उसले त्यो जे कम्पोनेन्ट्सहरू हालेको छ नि, त्यो हिसाबले नि सरले भने जस्तै एटलिस्ट पनि जस्तो त्यही पार्टीमा आउने मान्छेलाई चाहिँ लाइक हुन्छ नि, 10 एक्सपेक्ट गर्दाखेरि मैले 2 मात्रै पाएँ भन्ने लागेको छ, 1 मात्रै पाएँ भन्ने लागेको छ, तर त्यही भिडियो र फोटो हामीले फाल्दाखेरि त हेर्नु नि त, त्यो ग्ल्यामरस
फाल्दाखेरि त अनि ग्रान्ड भएर रहेछ टाइपको देखिरहेको थियो नि।
देखिरहेको थियो। तर त्यही त, त्यही नै रहेछ, त्यही कम्पोनेन्टले नै सायद चलिरह होला।
ठिकै छ सर, अब त्यो कुरा जति गरे नि लम्बिन्छ होइन। जस त्यो इभेन्ट भयो, लाइक हामीले लर्न गर्नुपर्ने कुरा गरियो होइन।
आजको लागि अपडेटहरू यति नै थिए। केही समयमा न्युजहरू आएको खण्डमा फेरि पनि उपस्थित हुनेछु भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।